कुरा छ नि मान्यज्यू, यसमा तपाईँको अलिकति धारणा लिइहालौँ।
यही सुनेर म आएको, केही पनि थाहा छैन मलाई, त्यही सुनेर म आउँदैछु।
यो के हो, केही जानकारी त होला नि यहाँलाई। अब महानगरपालिकाको डोजर आउँदैछ भन्ने
आउँदैन होला।
हो, यो अवैध छ अरे यो भवन भन्ने कुरा आयो नि, तपाईँलाई केही जानकारी?
यो जग्गा महानगरपालिकाको सार्वजनिक जग्गा होइन, वर्षौँदेखि हामीहरूले नै चन्दा दिएर बनाएको यो भवन हो। र यो माथिको हाई टेन्सन लाइन चाहिँ चालु छैन, त्यो राखेको छ। अहिले सबैजना बसेर कुरा गर्दैछन्। यही थाहा पाइकन म सदनबाट यहाँ आउँदैछु।
नक्सा पास छ त सर? अनि
नक्सा पास नभइकन किन बनाउनु भयो?
नक्सा पास चाहिँ हामीले प्रोसेस अगाडि बढाएको छु, महानगरपालिकाले त्यो बारेमा हामीलाई जवाफ दिएको छैन।
अहिले वार्ताको लागि को को हुनुहुन्छ?
धन्यवाद। त्यो पनि मलाई थाहा हुँदैछ भन्ने सुनेको छु, अरू कुरो मलाई थाहा छैन बाबु। पहिला बुझौँ अनि पछि नबुझेको कुरो त्यसै अरूले जस्तो भट्काउँदै जाने त भएन नि।
ल thank you.
राष्ट्रिय पार्टीले पनि यस्तो अब पासै नगरिकन
अहिले लाइन छैन यहाँ।
तारमा छ यो लाइन छैन यसमा, 25 वर्ष भइसक्यो लाइन छैन।
ल ठिकै छ, लाइन छैन, त्यसो भए नापी के अरे नक्सा पास त भएको छैन।
नक्सा पासलाई हामीले यो भवन बनाउँदाखेरि राजेन्द्र लिङ्गदेनले भन्नुभएको छ हिजो पनि एउटा इन्टरभ्यूमा, हामीले यो भवन बनाउँदै गर्दाखेरि महानगरमा अहिले पनि निवेदन दर्ता छ, त्यो नक्सा पास गर्नको लागि दिएको नक्सा पास गर्नलाई भनेको चाहिँ त्यो अहिले पनि महानगरमा छ। तर महानगरले त्यो हाम्रो प्रक्रिया कुनै पनि कुरा गरेको छैन, खालि अवैध भनिरहेको छ।
बच्चा जन्मिसक्यो, तपाईँहरूले विवाह गरिसक्नुभयो, अब न्वारन गरौँ भनेर त कहाँ मिल्छ त त्यो कुरा?
हजुर होइन, अहिले होइन, हामीले यो बनाउँदैखेरि दिएको त्यो प्रक्रियै चालेको छैन। तपाईँहरूले गएर हेर्नुहुन्छ, यो बनाउँदैखेरि तपाईँहरूले बनाउँदैखेरि त्यो हामीले बनाउँदै गर्दाखेरि नै नक्सा पासको लागि चाहिँ निवेदन दिएको।
नक्सा पास नभई भवन बनाउनै हुँदैन के वैधानिक रूपमा।
त्यही त सुन्नु न, हामीले भनेका छौँ
उता निवेदन दिइरहने नक्सा पासको लागि, अनि यता भवन चाहिँ जग हाल्दै गर्ने, यो त मिलेन नि।
होइन, यस्तो त्यस्तो होइन, हामीले यो बनाउँदै गर्दाखेरि पनि त्यहाँ निवेदन दर्ता गरेको छ, हजुरले हेर्न सक्नुहुन्छ, त्यहाँ गएर बुझ्नु होला। त्यहाँमाथि अब महानगरले यो भत्काउने भनेको छ, अब हामीलाई त कुनै पनि अब आधिकारिक रूपमा कुनै पनि जानकारी छैन। आएर चाहिँ त्यो ठेलागाडा हटाए जस्तो आएर चाहिँ महानगरका पुलिस आएर माइकिङ गरेर हुँदैन। यो एउटा पार्टी हो, एउटा नेपालको चाहिँ चौथो ठुलो पार्टी हो, यो पार्टी कार्यालय हो, यहाँ लाखौँ शुभ होइन, कानुनी रूपमा होइन, प्रक्रियागत रूपमा आउनु पऱ्यो नि त।
जत्रो ठुलो पार्टी भयो भने कानुन त सबैले एउटै हो नि, ठेलागाडालाई होस् या पार्टीको प्रतिनिधिलाई होस्।
ल त्यो भयो भने प्रक्रिया शुक्रबार हामीलाई चिठी आएको छैन, कुनै पनि आधिकारिक कहीँ हेर्नु होला, महानगरले हामीलाई कहीँ केही पनि पत्र पठाएको छैन।
शुक्रबार तपाईँहरूलाई चिठी दिएको होइन,
ताकि त हामीले महानगरपालिकासँग हाम्रो पार्टी अध्यक्षले पटक पटक कुरा गर्न खोज्दाखेरि महानगरपालिकाको मेयरले अहिलेसम्म कुरा गर्नुभएको छैन।
त्यसपछि यो बालेन शाहको के हो, मनपरी भयो?
यो एकदम मनमा कमसेकम वार्ता गर्नु पर्यो, छलफल गर्नु पर्यो होइन, प्रक्रियागत ढङ्गले आउनु पर्यो। यहाँ अब लाइन नभएको हामीले नक्सा पासको लागि निवेदन दर्ता गराएको, नेपाल सरकारले यो लाइन हटाउनलाई टेन्डर गरेको होइन, त्यो हुँदा हुँदै पनि अहिले चाहिँ समग्रमा हामीलाई चाहिँ एउटा पार्टी, सिङ्गो पार्टीलाई नै हानि हुने गरी एउटा कथित चर्चामा मात्रै आउनको लागि र बिना प्रक्रियामा चाहिँ आउँदाखेरि हामीले चाहिँ यो आज।
सबैलाई।
नगद नहोला, तपाईँको डेस्क बेन्ची हाम्रो जे छ नि यो त चन्दाको हामी पब्लिकको पैसा उठाएर किने त हो नि यो। त्यसकारण यो उठाउनु त संरचना उठाउनु त पाउनु पऱ्यो नि समय त, होइन? अब जहिलेसुकै पनि तपाईँको एनी टाइम भात पाक्दैन क्या, 10 बजे खाने टाइम पनि 10 बजे खाने त, अनि बेलुका पनि त्यही 5 बजे खाने, 6-7 बजे खाने त्यही टाइम पाक्छ। अनि 2 बजे गयो भने भातले, 3 बजे गयो भने भातले भने घर आमाले पनि पिट्नुहुन्छ। त्यसको पनि एउटा विधि विधान सिस्टम छ है, खाने समय बस्ने समय यसको पनि एउटा नियम छ, सिस्टम छ। यो सिस्टममा महानगरले आपत्ति केही होइन, महानगरलाई सहयोग गर्ने हामी महानगरको यो अभियानलाई हामी राप्रपाले प्रत्येक ठाउँमा सहयोग गरेर यस्तो कदमलाई सहयोग गरेर हिँड्छ। किनभने यो नियम नीति भने त पहिला बालेन शाहले बनाएको होइन, कार्यान्वयन मात्रै बालेन शाहले गरेको हो। यो त नीति नियम हिजो जो सरकारमा बसेका थिए नि तिनीहरूले सरकार बनाएको, त्यो कार्यान्वयन नभएर कार्यान्वयन मात्रै नै बालेन शाहले गर्नुभएको हो। यस्तो स्वागत योग्य कुरा हामी सहयोग गर्छौँ उहाँलाई। आपत्तिजनक कुरा चाहिँ नि त्यही एउटा कुरा हो हाम्रो चाहिँ नि 3 दिन 4 दिन 5 दिन चाहिँ नि साधारण कुरा गरेर 5 दिनपछि उठाउनुहोस्। अहिले यहाँ चाहिँ नि यो तुरुन्तै यो सुन फलाउने ठाउँ होइन। 5 दिनको टाइम, 5 दिन बस, 3 दिन 5 दिन एउटा सानो सानो समय।
तपाईँहरूले थप केही समय माग्न चाहनुहुन्छ
नगए नआइकन चाहिँ एउटा राप्रपा पत्र
यत्रो मिडिया र तपाईँलाई थाहा भयो?
आउनु परेन, आधिकारिक पत्र नआइकन एउटा
आधिकारिक पत्र नआइकन हेर्न पाइन्छ। हाम्रो यत्रो जनमतको चाहिँ
तपाईँहरूले पत्रकार नआएपछि बालेनले किन ल्याएर उहाँहरू यत्रो पत्रकार महाशयहरूलाई कसरी त्यो हो भने तपाईँहरू जान्नु, म जस्तो साधारण मान्छेले जान्दिनँ किन बोल्दिनँ।
यो राजनीतिक प्रतिशोधको लागि भइरहेछ यो त। अनि किन बोलिरहनु भएको छ त तपाईँ? यहाँ पत्र आएको छैन भन्ने कुरा तपाईँलाई थाहा छ, तपाईँ किन बोलिरहनु भएको छ त्यतिकै जान नभइकन?
तर तपाईँहरूले नक्सा पास नगरिकन घर बनाउनु गैर कानुनी हो के भन्नुभएको?
35 वर्ष अगाडिको नक्सा पास हुन्छ त।
हामीले भत्काउँदैनौँ भनेको छ, पत्रचार भएन भन्न खोजेको छ, तपाईँ
अनि
हो,
त्यतिकै आएर यहाँ आएर बोल्ने।
आधिकारिक रूपमा पत्र आउनु पर्यो नि,
किन नबोल्ने? म यो टोलमा बसेको चुन्देवीमा जन्मेको मान्छे हो। म
पत्रकार भएको छैन हाम्रो कार्यालयलाई,
अनि
पत्रकार भएछ भने तपाईँहरूको कुरा हो,
यति कुरा हो। बढी नबोल्नुहोस्, राप्रपाप्रति भ्रम छोड्ने काम तपाईँ नगर्नुहोस्।
आधिकारिक लिखित पत्र आउनु परेन।
होइन।
म एउटा सामान्य नागरिक ट्याक्सी चालक हो, बुझ्नुभयो?
राप्रपाप्रति राप्रपाको कार्यालय अगाडि आएर राप्रपाको।
यो धर्म र संस्कृति बचाउनु पर्छ भनेर क्रिया नगर्नेको क्रिया गर्ने मान्छे म हुँ। म।
यो त हामीले चाहिँ नि हिजो प्रवक्ता समय म हिजो झापा गएको थिएँ, एउटा साथीको देहान्त भएर गएको थिएँ। त्यहाँ बाटोमा आउँदाखेरि मेरो सँगै चाहिँ नि मेरो यहाँ चाहिँ यहाँको प्रवक्ता पनि जानुभएको थियो। अनि उहाँसित कुरा पटक पटक फोन हुँदाखेरि चाहिँ यो कुरा चाहिँ नि भएपछि मैले उहाँलाई के भनेखेरि हिजै गाडीमा हामी एउटै गाडीमा थियौँ, हामीले यदि चाहिँ नि यो पब्लिकको अगाडि हामीले यसका कुराको प्रतिकार गऱ्यौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको शेष पनि रहँदैन भनेको। र हामी जस्तो कार्यकर्ता हामी यहाँ के का लागि आइरहेका छौँ? कसैको पद बनाउन, कसैलाई चाहिँ माथि पुर्याउन आइरहेका होइन। राप्रपा पार्टी कार्यालयको एउटा पार्टीको नियम हुन्छ। पार्टी भनेर त एउटा सानो सङ्गठन न हो, यो त देशै त होइन नि, देशै त होइन नि पार्टी भनेर त होइन। त्यसकारण यो चाहिँ नि के भन्दाखेरि जति नीति नियमहरू बनाउनु त हिजो जो जो थियो हिजोको गलत गरेर बनाएको भए पनि उनीहरूले बनाए। अब अहिले त त्यो बालेन शाहले आएर कार्यान्वयन मात्रै गरिदिएको, काहीँ पनि काम गरेको छ। बालेन शाहले आफैले नियम बनाएर काहीँ पनि गरेको छैन, खालि त्यसलाई चाहिँ नि सहजीकरण गरेर कार्यान्वयन मात्रै गरिदिएको। हामी त 100
यसमै पनि तपाईँहरू नेता कार्यकर्ताहरू बिच चाहिँ मतभेद देखियो नि यही विषयलाई लिएर।
तपाईँको घर परिवारमा तपाईँ र म दाजुभाइ भइरहँदाखेरि तपाईँको एउटा कुरा हुन्छ बाउसित, मेरो एउटा कुरा हुन्छ बाउसित, होइन? त्यस कारण तपाईँको एउटा डिमान्ड हुन्छ, मेरो एउटा डिमान्ड हुन्छ। तर समन्वयकर्ता भने त अभिभावक हो नि, पार्टीको अध्यक्ष हुनुहुन्छ, अध्यक्ष भन्दाका अरू नेताज्यूहरू हुनुहुन्छ, उहाँले कार्यकर्तालाई आएर अगाडि ढोकामा उभिएर, यो पार्टी कार्यालयको ढोकामा उभिएर के भन्नुपर्छ भने तपाईँले यो नियमको विरुद्ध कुनै पनि काम नगर्नुहोस् है। राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो नियममा छ, नियम विरुद्ध कुनै पनि कार्यकर्ताले नराम्रो काम नगरिदिनुहोस् र यो समन्वय गरेर बरु समयको कुरा गर्न सकिन्छ भने क्या, यहाँ 3 दिन भए ठाउँमा ल 5 दिन अर्को तपाईँको सामान उठाउने 5 दिन टाइम दिएको छु भनेर भन्न सकियो, होइन? तर यो छोड्दिनँ भत्किन, यो त यसको मुआब्जा ल्याएको छ, यो मुआब्जा नभइकन हाइटेन्सन लाइनै बन्दैन। त्यस कारण यो गलत प्रक्रियाबाट बनेको हो, यो त भत्किन पर्छ भन्छु म, अब होइन अहिले आएर भत्किन पर्छ भन्छु। त्यसकारण कसैले यसका कुरा चाहिँ उठाएर हामी जस्तो कार्यकर्ता, हामी सही कार्यकर्ता भएर चाहिँ यहाँ आइरहेका छौँ। हामीले चाहिँ के भन्दाखेरि हामी मेहनत गर्ने कार्यकर्ता हौँ। हामीले यस्तो कुरामा चाहिँ प्रतिकार गरेर कसैले गर्छ भने हामी पार्टीमा बस्न तयार छैनौँ। हामी यस्तो किसिमको कार्यकर्ता हौँ। हामी अरूलाई सिकाएर जाने मान्छेले हामी यहाँ आएर चाहिँ नि प्रतिकार गर्ने कुरा नचाहिने कुरा गर्न सक्दै सक्दैनौँ यति बेला आएर। यो त पार्टीको एउटा चाहिँ लिडरसिप हुनुहुन्छ, उहाँले हामीलाई सम्झाउनु पर्छ। हेर्नुहोस् यो चाहिँ नि नियम सङ्गत छ, त्यस कारण यो भत्किन्छ, अहिले चाहिँ तत्कालै केही टाइम माग्छु भनेर चाहिँ भन्ने बाहेक अरू केही पनि हुन सक्दैन। एउटा कुरा के हुनसक्छ भनेर भन्दाखेरि पार्टी अध्यक्षले नगरपालिका बालेन शाहले फोनै उठाउन भएन भने पनि सेकेन्ड बालेन शाह हुनुहुन्छ त्यहाँ, अर्को नेपाल सरकार कर्मचारी हुनुहुन्छ, सचिव हुनुहुन्छ, उहाँसित समन्वय गरेर हामीलाई 5 दिन अल्टिमेटम, 3 दिनको सट्टा 5 दिन दिनुहोस् है भन्नु चाहिँ सकियो। किनभने यहाँ त मेरो पनि पैसा पर्या होला, यहाँ चन्दा पर्या होला, होइन? मेरो पनि यहाँ सामान एउटा चाहिँ फर्निचरमा पैसा पर्या होला, त्यो फर्निचर पनि नष्ट हुने वातावरण चाहिँ मात्रै नहोस्, अरू केही कुरा प्रतिकार हुन सक्दैन यहाँ। यदि प्रतिकार भयो भने म काठमाडौँ क्षेत्र नम्बर 3 को क्षेत्रीय अध्यक्ष हो, श्यामसुन्दर पण्डित मेरो नाम, तर यो प्रतिकार गयो भने हामी जस्तो कार्यकर्ताले पार्टी छोडेर अलग सेफ भएर बस्नुपर्छ।